मर्निङ साथी हो। ल यो चाहिँ बिहानी पाखा छ। आजको मौसम चाहिँ फेरि आज पनि घाम चाहिँ सधैँको जस्तो लाग्ने पऱ्यो चर्को। गर्मी पनि आज लास्टै हुने रहेछ। ल साथी हो, आज चाहिँ म मेरो सानो बारीमा मैले के के रोपेँ त, ल आफै पनि के के उम्रेको छ म तपाईँहरूलाई देखाउँदै जानेछु। ल मैले चाहिँ सागको बिरुवा यतापट्टि सारिदिएको, निकै आएछ तर सब किराले खाएर छ्यान्द्रो छ्यान्द्रो छ। के भएको होला यस्तो? यो किरा देखिँदैन पनि। फेरि टमाटर पनि उम्रेछ, फेरि पालुङ्गे उम्रेछ। साग चाहिँ मजाले आउनु चाहिँ आएछ तर किरा लागेछ। मैले बिरुवा सारेको मजाले आएछ आउनु चाहिँ। ल मैले चाहिँ यतापट्टि धनियाँ, सोप, मेथी छरेको थिएँ। उम्रिनु चाहिँ थोरै उम्रेछ, त्यस्तो बाक्लो चाहिँ उम्रेन छ। यो के ठुल्ठुलो पत्ताहरू चाहिँ उम्र्यो, त्यो मेथी उम्र्यो कि धनियाँ उम्र्यो त्यो चाहिँ थाहा भएन। अब पछि ठुलो भएपछि थाहा हुन्छ मेथी हो कि धनियाँ हो, त्यतिखेर चाहिँ थाहा हुन्छ। अनि मैले यतापट्टि चाहिँ रोपेको थिएँ भेन्डी, तिनचोटिको पालामा बल्ल उम्रेको छ भेन्डी। तिनचोटि रोपेँ, यसपालि चाहिँ योपालि चाहिँ उम्रेको छ तिनचोटिको पालामा चाहिँ। कस्तो दामी साग भएको छ हुन्छ, तर किरा कस्तो खालको किरा छ नदेखिने, सबै छान्द्रो छान्द्रो बनाइदिएको छ साग चाहिँ। यो पालुङ्गेहरूलाई पनि खाएर त्यस्तै छ्यान्द्रो छ्यान्द्रो बनाइदिएको छ, कस्तो खालको किरा हो कुनि। पालुङ्गे पनि, पालुङ्गे मिठो चाहिँ मिठो छ, तर के गर्नु किराले खाएर सबै छ्यान्द्रो छ्यान्द्रो छ। यता बेथु, बेथु नै राम्रो भएको छ कस्तो मजाले। न यो बेथुलाई चाहिँ नखाँदो रहेछ किराले, किरा नलाग्दो रहेछ बेथुमा चाहिँ। पालुङ्गे र सागमा चाहिँ त कति लाग्यो लाग्यो किरा। है यता छ जरुङ्गे, जरुङ्गे नि फुल्नु थालेछ अब त। कस्तो मजाको कलकलाउँदो भएर आएको छ आउनु चाहिँ। ए फुल्नु थाल्यो जरुङ्गे पनि मेरो। यता चाहिँ के अरे यो झिगनी, झिगनी मेरो यसपालि फलेन। बोट चाहिँ यति दामी आएको छ कि आमा, मुन्टा हेर्नु न मुन्टा, ओ माथिसम्म गएको छ, माथिसम्म मुन्टा गएको छ। ए मुन्टा टिप्दिएको अब चाहिँ टिप्नु टिप्नु आखिर फल्दैन त यो।
मुन्टा लाग्छ टिप्छ।
अँ मुन्टा नि टिप्ने भयो अहिले।
यता पनि यता।
यहाँ मेरो फर्सीको मुन्टै, अब फर्सीको मुन्टा नि टिप्छु म। यहाँ यता आएको छ, उता लगाइदिएको सबै यता भए त के हो र? यो गट्टा यहाँ लागेछ, यो गट्टा लागेको यहाँ काम दिँदैन नि। यहाँ काम दिँदैन यो गट्टा, यहाँ थाम्दैन त। सानो गट्टा लागेछ त।
सिबी कोसाहरू लगाएर
त्यही त हो, यो झ्याङ आखिरी फल्दैन त हो, यसलाई काटिदिउँ। लहरा चाहिँ आम्मामामा ऊ माथि माथि गएको छ झन् पनि।
बस्नु घाममा के यसले के
होइन सेप भयो नि त, यो फर्सीलाई सेप भयो, अनि सिबीलाई यहाँ बोडी भर्खर लाग्दैछ, यो बोडीलाई सेप भयो यसले गर्दाखेरि।
फल्ने कुरा सेप्न लेप सबैलाई फलिहाल्छ।
फर्सी पनि आउँदैन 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 भन्दा भन्दै मजाले झ्याङ्गेर आएको छ यहीँ। तर यस्तो यस्तोमा डडुवा लाग्छ के भएर हो, सबै पत्ता पत्ता पत्तामा डडुवा लागिरहेछ मेरो।
यसले पुग्यो भने।
कलिलो कलिलो माथि माथि छ। उयो फर्सीको मुन्टा पनि टिप्दिनँ। हो त नि टिप्दिनँ। उता पनि छ, यहाँ यतापट्टि आउनु त, यता थुप्रो रहेछ सुनेको। उता तिनवटा रहेछ यता। ल हामी चाहिँ फर्सीको मुन्टा, झिगनीको मुन्टा टिप्दैछौँ।
खै त भाँचिँदैन।
अलिक छिपेको परेवालाई चटक्क चुन्नु न। होइन, मुन्टा त भक्कु रहेछ त, यता पनि रहेछ यहाँ। मुन्टा, फर्सीको मुन्टा आएन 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 भन्दा भन्दै नि थुप्रो पो आएछ त हौ। यतै रहेछ, यतै रहेछ, यतै, यहाँ भित्र पनि रहेछ, यता पनि रहेछ। यहाँ मैले कहाँ गट्टा लागेको देखिरहेको थिएँ हौ एउटा। यो गट्टा चाहिँ होस्, छोडिदिनु पर्यो भन्दै थिएँ म। ए, यहाँ रहेछ है। ए, यो चाहिँ छोडिदिउँ गट्टा, यो चाहिँ गट्टा लागोस्। यहाँ चाहिँ भुइँमा छ नि त, यो चाहिँ गट्टा लागेछ, यसलाई चाहिँ छोडिदिउँ, गट्टा लागोस्, गट्टा होस्। यो जहाँ जहाँ अप्ठ्यारो हुन्छ थाङ्ग्रो लाउनुपर्छ नि, त्यहाँ चाहिँ गट्टा लाग्नु दिँदैन हुँदैन, आखिरी थाम्दैन पनि।
काट्दै।
यहीँ यो लागेको छैन, ऊ यहाँ काट्ने यहाँ। उयो यो यिनीहरू सबै मुन्टा टिप्नु त, उयो माथि माथिको।
माथि माथि अब भरे भोलि यो पुगेको अहिलेलाई फेरि यति टिपेर के।
ल, यहाँ चाहिँ बोडी मजाले फुलेछ है, कोसा पनि लाग्न थालेछ त। ओ, कोसा पनि लाग्न थालेछ। यो सेतो सेतो चाहिँ मैले खरानी छरिदिएको, किनभने किरा लाग्यो, किराले खान्छ भनेर। यहाँ कस्तो दामी च्याउ छ हौ, त्यो च्याउ खानुहुन्छ कि हुँदैन होला नि। ल साथी, हामीले चाहिँ टिपिसक्यौँ फर्सीको मुन्टा, झिगनीको मुन्टा, यहाँ च्याउ, च्याउ, यो च्याउ खानुहुन्छ कि हुँदैन होला। यतापट्टि सिमी छ, योले गर्दाखेरि आखिरी फलेन, यसले गर्दा सेभ भयो नि हौ। ल, बोडी चाहिँ मजाले कोसा लाग्न थालेछ। त पालुङ्गे दामी छ पालुङ्गे। यता चाहिँ साग छ है मेरो, मैले रायोको साग छरेको थिएँ, मजाले आउनु चाहिँ आएको छ, तर मेरो चाहिँ साह्रो किरा लाग्यो है, सबै छ्यान्द्रो छ्यान्द्रो बनाइदिएको छ। अनि यस्तो माथि माथि सुक्छ है, यो किराले खाएर त सुकेको होला नि। ए, सबै यस्तो भएको छ मेरो चाहिँ, के भएको होला। ला भाँच्यो पनि, कस्तो खालको किरा छ कोनि, देखिँदैन पनि। यस्तो भएर माथिबाट सुकेर आउँछ हौ, के भएको यो। यहीँ अब चाहिँ अलिक भयो टिपेर खाउँ है भनौँ नि, यसरी माथिबाट सुकेर आउँछ। साह्रो किरा लाग्यो भनेर खरानी छरिदिएको, छर्नु त के काम लाग्थ्यो, काम लागेन। ए, रायोको साग मेरो उम्रिरहेछ, मजाले भइराखेको छ हुनु चाहिँ, तर सबै माथिबाट सुक्दै आउँछ हौ। यहाँ चाहिँ अलिक बाक्लो भएको छ, छाँटिदिनु पर्ने छ। यता यो डल्लो खोर्सानी अहिले होइन रोपेको, भर्खर यत्तिको हुँदैछ, कहिले फल्ने हो। यहाँ छ सोप, यता चाहिँ सोप छ, यता चाहिँ छ सोप। सोप पनि फस्टाएर आएन, लिखुरे भएर आयो, आउनु चाहिँ आयो उम्रे, तर लिखुरे, एकदम लिखुरे भएर आयो। यहाँ मकै हेर्नु न कस्तो मजाको छ, यो चाहिँ कहाँदेखि बिउ परेको हो नि, खासमा मैले त रोप्नु त रोपेको होइन, कहाँदेखि चाहिँ बिउ पऱ्यो। मजाले उम्रेको छ दुइटा। यसलाई छोडिदिने, भोलि पर्सि फल्छ, फलेपछि पोलेर खाने, पोलेर। खोर्सानीलाई पनि किरा लागिरहेछ हौ, कस्तो चाहिँ किरा छ हौ। खोर्सानी अहिलेदेखिको रोपेको भर्खर यतिको हुँदैछ। ल मकै साग मजाले आएको छ, तर सबै सुकेको सुकिसक्यो। अब अहिले साग पनि टिप्छु म। यहाँ छ जरुङ्गे, यता पनि सिस्नो छ यहाँ है। यो सिस्नो नि टिपेर टिप्ने, साह्रो झ्याङ भएको छ, यसलाई पनि टिपेर खुवाउने। पदिना सिस्नोले सबै छेकेछ हौ। यो सिस्नो सबै उता थियो नि त, हावा हुन्डरी अस्ति आएकोले गर्दाखेरि सबै यता ढल्केछ। सिस्नो फुलेको छ, सिस्नोको फुलहरू मिठो हुन्छ अरे, बनाएर खाने हो। उता चाहिँ जरुङ्गे टिप्नु हुँदैछ अब। यहाँ पालुङ्गे सबै किरा लागिरहेछ, के गर्नु, मिठो चाहिँ मिठो छ है फेरि यो, एकदम मिठो छ। यसलाई पनि थाङ्ग्रो लगाइदिनु पर्ने, यो नि फुल्नु तर होइन रहेछ। उता ढल्केछ, यसलाई पनि थाङ्ग्रो लगाइदिनु पर्ने। उता पनि रहेछ। फर्सीको मुन्टा चाहिँ यति भयो, यति टिपेर ल्याएँ मैले, टिपेर ल्याइसकेँ। मेरो चाहिँ ग्यास चुल्हा त बाहिर छ। ए मैले चाहिँ यो झिँगनीको मुन्टा चाहिँ यति टिपेर ल्याएँ है यहाँनिर। र यता चाहिँ फर्सीको मुन्टै यति टिपेर ल्याएँ। आजको सब्जी मेरो यहाँ छ फर्सीको मुन्टा, यता छ झिँगनी, उता उहाँ। ल मैले चाहिँ यो झिँगनीको मुन्टा, यो फर्सीको मुन्टा, अनि यहाँ छ जरुङ्गे टिपेर ल्याइसकेँ मैले चाहिँ। आजको मेरो सानो बारीको यो चाहिँ फलहरू हो। अझै साग पनि छ, साग चाहिँ टिपिनँ आज। गर्मी पनि भयो, यति गर्मी छ कि आमामा, आज बिहान बिहान यस्तो गर्मी छ, भरे दिउँसोसम्म कस्तो होला